हस्तान्तरण तथा सम्मान कार्यक्रमका अध्यक्ष एवं यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय मङ्गलसेन नगरपालिकाका नगर प्रमुखज्यू, यस कार्यक्रमका अतिथिज्यू, ड्यासमा आसीन महत्त्वपूर्ण ओहदामा आसीन हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई म एकमुष्ट रूपमा आसन स्वागत गर्न चाहन्छु। र त्यसै गरी यो कार्यक्रमलाई सफल पार्न पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू र विभिन्न सञ्चारकर्मी साथीहरू र विशेष गरी आज 33औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस पनि हो, त्यसले गर्दाखेरि उहाँहरूको सम्पूर्ण विद्यार्थी सङ्ख्याको हिसाबले हेर्दाखेरि अछाम जिल्लाको सबैभन्दा ठुलो विद्यालय हो यो र सुदूरपश्चिम प्रदेशको तेस्रो विद्यालय हो यो। पहाडी जिल्लामा सबैभन्दा धेरै विद्यार्थी हुनेमा तेस्रो विद्यालय हो। हामी विभिन्न किसिमका समस्याहरूसँग गुज्रिरहेका छौँ र भौतिक सुविधा पर्याप्त मात्रामा पाइरहेका छैनौँ। हामीले दुई तीन पटक कक्षाहरू सञ्चालन गर्नुपर्ने, बिहानी समय, दिवा समय सञ्चालन गर्नुपर्ने बाध्यता त्यो भौतिक अवस्था पर्याप्त मात्रामा नहुँदाखेरि र त्यस्तै खानेपानीका समस्याहरू पनि पर्याप्त मात्रामा छन् हामीसँग र शौचालयको समस्याहरू पनि केही हदसम्म अलिअलि हल हुने अवस्थामा पुगेको छ र खेलकुदका समस्याहरू पनि छन्। तथापि हामीसँग आज यो जुन यो विद्यालयका निम्ति अति आवश्यक रहेको र विद्यालयका विभिन्न गतिविधिहरू सञ्चालन गर्नका निम्ति धुलो माटोमा गर्नुपर्ने, कहिले कुनै कुनामा लिनुपर्ने, कहिले कुनै कुनामा लिनुपर्ने त्यो अवस्था थियो। विद्यालयका नियमित कार्यक्रम सञ्चालन गर्न पनि नेपाल आइसकेपछि अछाम जिल्लामा आउने बित्तिकै आएको मैले खबर पाएँ। त्यसपछि उहाँलाई मैले विद्यालयमै बोलाएर एउटा अनुरोध गरेको थिएँ, अब यो विद्यालयलाई अलिकता भए पनि तपाईँहरूले सहयोग गरेर यो मञ्च निर्माण गरिदिनु पर्यो भन्ने अनुरोध गरेँ। त्यो अनुरोधलाई उहाँले हाम्रो गगन केसी र दलबहादुर बोगटीसँग त्यसै दिन साँझ समन्वय गर्नुभयो। त्यसपछि राति नै मलाई हुन्छ त्यसलाई अगाडि बढाउनुहोस् भन्ने कुराहरू गर्नुभयो र हामीले 2 गतेदेखि यसको 4-5 गतेबाट यसलाई काम सुरुवात गरेका थियौँ र अहिले यो कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। तथापि केही कुराहरू बाँकी छ, अझ रङरोगनको कामहरू बाँकी रहेको छ। उहाँ अब फर्किने अवस्थामा भएका कारणले हामीले यो हस्तान्तरणको कार्यक्रमलाई अगाडि छिटो बढाएका हौँ र उहाँहरूले 3जनाले 4 लाख रुपियाँ यो विद्यालयको मञ्च निर्माणका निम्ति विद्यालयको खातामा पठाइसक्नु भएको छ। त्यसका निम्ति पनि सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरूले एकचोटि तालीको गडगडाहटले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीलाई अस्ति तपाईँहरूलाई थाहा छ, योभन्दा पहिले 10,15,000मा हाम्रो योगेश ढुङ्गानाले यो शौचालय निर्माण गरिदिएको छ। त्यति बेला पनि हामीले यसरी एलआरसीको हलमा कार्यक्रम गरेर उहाँलाई पनि सम्मान गरेका थियौँ। यस्तै दाताहरू अरूसँग पनि हाम्रो कुराहरू चलिरहेको छ। अब यहाँ नगर प्रमुखज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो विद्यालयका समस्याहरूसँग उहाँ नजिकबाट निहाल्नु भएको छ। यी समस्याहरू भोग्नु पनि भएको छ। अब यो आर्थिक वर्षमा सम्भवतः हामीलाई एउटा भवन अति आवश्यक छ। यहाँ खाली पनि भइसकेका कारणले त्यसलाई सम्बोधन उहाँहरूले गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अरू कुराहरू क्रमिक रूपमा पुरा हुँदै जानेछन् र यो हाम्रो मञ्च निर्माण गरेर विद्यालयलाई ठुलो गुण लगाउनु भएकोमा यो कर्ण बोगटी, गगन केसी र दलबहादुर बोगटीप्रति म विद्यालयको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो विद्यालयले उहाँहरूको यो योगदानलाई कहिले पनि बिर्सने छैन भन्दै मेरा भनाइ यहीँ अन्त गर्दछु। हस्, धन्यवाद।